लासो फ्याफुल्ला तासी देले गुड मर्निङ, गुड मर्निङ धारापानी। आज हामी आइपुगिसक्यो। हो माथरको घेवामा अस्ति उस बनाएकोदेखि भिडियो बनाउनै पाएन मैले केही पनि एउटा पनि। अब एकैचोटि आज घेवामा अस्तिको बाटो होइन भने हो हामी आएको, यत्रो पहिरो गएछ अरे यहाँ,
होइन, गाडी कुदेको त यहाँबाट।
उताबाट गयो होला बुढीमाहरू। र हामी यहाँबाट अस्तिको बाजेको घेवा सुरु छ आजबाट, हिजोबाट सुरु हो। आज चाहिँ हामी 8 गते।
किन आयो उहाँ छोड्नु भनेर हामी उहाँ पुग्दै यता पनि जाँदा पनि चढाएन होला।
त्यहाँ अगाडि गएर बस्ने बुढीमाहरू अपराङ होइन एउटा, हामी सँगै जाउँला नि त।
अपरङ छ।
के भन्छ अरे मैले आमा के
हामी यहाँ 2 जना 3 जना 4 5 6 जना रहेछु।
मैले आमा ऊ आएन छ बारे।
तिनवटा बाजा उषा छ गाउँ उम्श्री आउँ उम्श्री।
हिजो त अनि पुरा जितेको थियो त उही बाउ के बाउ आधा भन्छ बाउ छोरी चाहिँ उही हिँड्ने भन्छ। छोरी म त घरबाट सुनिराखेको।
ए बाउछोरी को जाने भन्ने भएको
अहिले छोरी जितेको क्या
है के अरे कैलाश?
के बाटो उनीहरू आउँछु भने कि
त्यहाँ होइन
त्यहाँ होइन उता माथि हो, ऊ त्यो डाँडातिरबाट यसरी आउँछ कि यसरी माथि। ल माथरको गाउँ मुनि मुनि टोलमा आइपुग्यो। अस्ति नै देखाएको थियो अरे यहाँतिर त
हामी त आइपुग्यो भन्दा नि बहिनी माथिबाट सबै त्यो घरमा पुगिहाल्छ अरे। उयो टुङ्गो भए त खानु नि राम्रो होइन।
तल आमराङमे झन् चिया भयो। अहिले त गल्टीहरू पुरै सफा गरेर राखेको रहेछ है, अस्ति आउँदाखेरि यतिको सफा थिएन, त्यही त नि आज त पुरै चटक्क सफा गरेर आएछ बाटो माथर गाउँमा। हामी चाहिँ माथर गाउँको मुनि टोलको बिचतिर रोकेर कुरेर बसिरहेछ। बुझेहरू आउँदैछ, यताबाट आउँछ। नयाँ लाउरे आइपुगेछ यार हाम्रो गाउँमै। यो मान्छेलाई भरे आमा छेउमा पठाएर नाच्न लाउनुपर्छ यार।
पेता अब अर्कोमा गएर खान काट्न मान्ने हो। यस्तै चाहिँ
कहाँ? अजिरोड गाउँपालिका वडा नम्बर 1 गण्डकी प्रदेश नेपाल महिला स्वास्थ्य उस रहेछ।
एक महिनासम्म लाउँदै हो कि काका।
केन्द्र हो भलिदिने कसै।
यतातिरबाट आइपुग्छ है बुझेहरू चाहिँ होइन।
होइन हौ कोकोले
कोकोलीको बच्चाले घरमा पालेको रहेछ यार।
ऊ पालेको रहेछ क्या।
भेनालाई टेरेन यार, भेनाले खुब हानेर हिँड्थ्यो, खुलाले तपाईँलाई टेरेन र आज त्यो चराले ट्वाल्ल तपाईँलाई हेर्नु
बच्चा रहेछ बच्चा,
भर्खर भुत्ला पनि राम्रोसँग पलाएर हिँड्छ।
यसो हात लगाउनु त सन्धि
कस्तो नराम्रो ढुङ्छ यो। मलाई त हाम्रो गाउँले है अनलाइनबाट गुली लिएर आयो भने
ठुङ्नु खोज्दा मुखमा आ गर्दो रहेछ। ऊ
ढुङ्छ पो, कस्तो नराम्रो ढुङ्छ यो।
फुत्त युङपछि मुखले अलिकति के
तिमीले कहाँ
आ गर्दो रहेछ, मान्छेलाई ठुङ्नु खोज्दो रहेछ यार। ए समाते के हो? समाते यार, पाले यार। तिमीले पालेको नानी हो? कसको हो?
थाहा छैन,
आफै आएको? पालेको होइन यो?
यहाँ
झुङ्गा त च्याप्पै समाउँदो रहेछ त्यसले त।
खै थाहा छैन मलाई। भात माग्न आउँछ भन्छ, मलाई थाहा।
ए
मेरो त घरमै छ।
भात माग्न आउँछ अरे।
माइत गाउँमा आइपुगेर हल्ला गरेको बुढीमा।
हामी चाहिँ ए कै चाहिँ आज भन्छु नि त पहिला के मान्छे प्यासी जान्छ कता मलाई।
ऊ बहिनीले बोलायो दिदी अरे।
बल्ल बल्ल
ल ल ल ल बजैपटहरू आइपुग्नु भयो सबैजना। खोइ अपराङहरू
जाने म।
रोडको अवस्था यस्तो भएर हामीले चाहिँ धारापानीमा साधन राखेर हिँडेर आएको। ल्याउनु त बाइकहरू यता पनि ल्याएर रहेछ, जीपहरू पनि ल्याएर रहेछ।
तपाईँ तल छोड्यो हो?
तलै छोडेर आयो हामी। यो चाहिँ त्यो भवन घरमा रहेछ। हामी यहाँ आइपुग्यो, केटाहरू नि आउँदैछ। बाटो चाहिँ गाडी हिँडेपछि यस्तो हिलो हुन्छ। माथर गाउँको तामाङ टोल चाहिँ यहाँ माथि छ, यतापट्टि भवनमा गरेर रहेछ घेवा भर्की चाहिँ। हामी आइपुगेको छु, सबै पछाडि पछाडि आउँदै हुनुहुन्छ। आउने बित्तिकै चाहिँ नि स्वागत चाहिँ भित्रै गरिदियो एकैचोटि। यहाँ नम्कीबाट कञ्चबाहरू अघि नै आइपुग्नु भएको रहेछ। हामी चाहिँ आएर यहाँ बसेको छौँ। अब खाजा खाने होला। बुढाहरू त अगाडि रोटी पनि आइसक्यो रहेछ यार। ल सबै तयार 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 तयार, खानेकुराहरू ल्याउनु थाल्यो अब बुहारीहरूले। बोला बोला, त्यो कहाँ छुटेर हिँडेर आयो? चिसो खाजाहरू ल्याइदिएको थियो, फटाफट खाना लानु थाल्यो यार। अब यहाँबाट खाना खाने निस्किने। सागसब्जी हुँदो रहेछ। हामी यहाँ खाना खाएको थियो भवनभित्र, खाना खाएर निस्क्यो के अरे उहाँहरू भाइ खला घरले सागसब्जी गर्दैछ। यता गरेर छुट्टिएर पुरा माछाहरूकोहरू सबै बसेर यहाँ छ। धारा यहाँ रहेछ। ल तेरो सम्पत्ति बोकेर हिँड्नु पर्दैन, सम्पत्ति छोडेर हिँड्छ यार।
अपडेट त गर्छ कि यो मान्छेले। म यो उसको अपडेट हेरेपछि मलाई थाहा हुन्छ।
मेरो भनेपछि सब्सक्राइबहरू तपाईँ पनि।
हेलो, सब्सक्राइब लाइक हो क्या
हजुर, मैले सबै सब्सक्राइब के अरे उस गरे हुन्छु।
मेरो नि हालिहाल्छु यसले।
कटक यहाँभित्र रहेछ स्टोर, अनि उतापट्टि काम गर्दै हुनुहुन्छ, यतापट्टि उस भयो। यो भवन खाना खाने मान्छे यता खोज्नु नि त। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब खानापिना पनि खायो, रोडा पनि भयो है। अब हाम्रो चाहिँ अलिअलि काम छ भचेकतिर। ए भचेकमा र वडामा काम छ नि, त्यहाँबाट भचेकमा गएर भचेकमा तिजको कार्यक्रम छ अरे भने चाहिँ हेर्छु के हुँदो रहेछ त्यहाँतिर। ल है माथर्की बाई बाई। कन्छपाहरू चाहिँ जिप लिएर आउनु रहेछ पुरै। हात हलाउनु न यार, यसो क्यामेरा देखेपछि त कस्तो हेरेर बस्छ। म चाहिँ भिडियो बनाएँ, किन कराएको आँगी त्यस्तरी छुच्ची हामी यसरी।
छुच्ची त हो नि, अनि बुढी मान्छे हिँड्नु नसक्ने, उनीहरू पछि के सिटमा राखिदिउँ भनेर झन् छिटो जाऊँ भनेको त।
ए ठिक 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 ठिक। ल भेना त झाडीतिर गयो, राति डाँडा। म र भेना यहाँ आइपुग्यो, केटाहरू पछाडि नै छ। म र भेना आइपुग्यो, बुढी महरू कोही गाडीमा गयो। पानी तिर्खा लागेको चाहिँ अब यहाँ यस्तो डिजाइनले आएको चाहिँ नि, यस्तो स्टाइलले आएको पानी चाहिँ यो फिल्टर भएर आएको पानी, यो खानु पऱ्यो क्या।
गजबसँग यहाँ माथिसम्म चढेर। हामी चाहिँ अहिले जान्छौँ वडा, वडा गएर चाहिँ भचेकमा चाहिँ तिजको कार्यक्रम के हो छ अरे हो त्यो कार्यक्रम हेरेर अनि घर जाने। चण्डी माज्याङ जाउँ। वडा कार्यालय चाहिँ यतातिर छ। अब यहाँबाट माथि जाने हामी, भचेक निक्लेर जाने उता। यतातिर भचेक नम्की हो, ऊ त्यो खोल्चीतिर चाहिँ भचेक छ। जुम गरेर देख्छ कि देख्दैन यो खोल्चीमा। भेना र म चाहिँ सिफारिस बनाउन आएको थियो, बनायो। अब यहाँबाट फेरि भचेक। यो बाटोबाट आएको हामी, पानी परेर चाहिँ नि रेनकोट सेनकोट लगाएर आएको थिएँ। यहाँ आएर रेनकोट सेनकोट खोल्यो भेना र म यहाँ आइपुगेँ। यहाँ चाहिँ नि तिजको कार्यक्रम खुब चलिरहेको छ यहाँ बस पार्कमा। अब यो एकछिन कार्यक्रम हेर्ने, अनि त्यहाँबाट बल्ल घर जाने। भचेक आइपुग्यो, भचेक है। तिज लाग्यो, तिजको माहौल छ। यतातिर डान्स गर्दैछ भटाभट। यहाँ आमा समूहहरू कता कताबाट आएको हो पनि कपिराइट पर्छ भनेर चाहिँ नि मैले चाहिँ यो खासै देखाइनँ है यो प्रोग्राम चाहिँ। यतातिर बाजेहरू बुढा हेर्दै हुनुहुन्छ, यहाँ बुढाहरू लिएर बसेर हेर्नु भयो। ल सबै आउने छ, त्यहाँ आउँदै हुनुहुन्छ। यस्तो छ है यहाँको तिजको माहौल।
प्रस्तुत गरेर उहाँ बिदा भइसक्नु भएको छ। ताली बजाउनलाई कन्जुसाइ गर्नु भएन है, ताली बजाउनु पर्यो। यति राम्रो नाच प्रस्तुत गरेर जानुभएको छ। कृपया उहाँको लागि जोरदार ताली दिनको लागि म हजुरहरू समक्ष अनुरोध गर्दछु। र हामीसँग यहाँ लाखे नाच तयारी अवस्थामा भएको मैले जानकारी पाएको छु। त्यसैले लाखे नाचको सम्पूर्ण टिमहरूलाई अगाडि आएर आफ्नो लाखे प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तिजको उपलक्ष्यमा यहाँ डान्स कम्पिटिसन भएको जस्तो छ आमा समूहहरूको।
साथै लाखेलाई जोरदार ताली दिनको लागि पनि मैले विनम्र अनुरोध गर्न चाहे।
पुरस्कारहरू पनि होला कि कति छ कुनि। त्यो झाम्टा झुम्टा बजाएर आयो नि त फेरि यार, सांस्कृतिक नाच ल्याए जस्तो छ।
र यस पछाडि हाम्रो श्री अन्नपूर्ण आमा समूहको तीज गीत तथा नृत्य प्रतियोगिता रहेको हुँदा सम्पूर्ण टिमलाई तयारी अवस्थामा रहिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लाखे नाच आयो, लाखे नाच।
र मैले लाखे नाचलाई 10 मिनट समय दिएको छु। 10 मिनटभित्र आफ्नो लाखे प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो समय पनि कम पर्ने भएको कारणले गर्दा 10 मिनटमा चाहिँ लाखे प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै आज हामीसँग धेरै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। मैले यहाँ नाम वाचन गरिरहने क्रममा र आसन ग्रहण गराउने क्रममा केही तलमाथि हुन गएछ भने म हजुरहरू समक्ष क्षमा याचना माग्न चाहन्छु। कृपया लाखेलाई ताली बजाएर सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
बर्खामा छ, सिमसिम पानी पऱ्यो, कोही छाता ओढेर। मौसम यस्तो छ, यस्तो मौसममा पुरा।
त्यस्तै हाम्रो यो लाखे नाच पनि चाहिँ एउटा एकल नृत्य रहेको हुँदाखेरि कतिपय रोकाजीलाई चाहिँ मैले तयारी अवस्थामा रहनुको लागि पनि आग्रह गर्न चाहेँ। केही समयको लागि विश्राम गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ।
ल लाखेको समय सक्यो होइन, जाऊँ।
र हाम्रो समय पनि अलिक कम पर्ने भएको कारणले गर्दा लाखेलाई मैले अहिले विश्राम।
नमस्ते मिनी मार्ट यहाँभित्रै। ए तल बेकरी छ यार, खुसी बेकरी है, बेकरी पनि छ यहाँ तल। पाउरोटी लानु पऱ्यो नि भएन।
भर्खर पानी परेर हराएको भचेको बजारमा चाहिँ मौसम राम्रो छ। यहाँ माथि बस पार्कतिर चाहिँ है कार्यक्रम भएको चाहिँ। ल हाम्रो यो विपिन भाइको नमस्ते मार्ट होइन, नमस्ते मिनी मार्ट, रेडबुल खाँदा यहाँ पाउँछ कि सबै सामान होइन।
नमस्ते मिनी मार्ट। हजुर।
यसमध्येमा चाहिँ एउटा चिज चाहिँ मलाई यो मन परेको चाहिँ यो है, वाइवाईको आलु तामा। यो चाउचाउ चाहिँ मैले निकै खान्छु, रेडबुल र यो चाउचाउ यहाँको चाहिँ मलाई मन परेको चाहिँ। हाम्रो विपिन भाइको नमस्ते मिनी मार्ट पनि राम्रो एउटा उस छ। भचेक आउँदाखेरि एकचोटि छिरेर यहाँबाट चाहिँ सामानहरू लिइदिनु होला भनेर मैले विनम्र अनुरोध गरेँ। सबै कुरा छ है यहाँ, कस्मेटिक आइटमदेखि लिएर है फ्रिजर आइटम, आइसक्रिमहरू, यहाँ ससेजहरू पनि पाउँछ है। भचेकमा नपाउने भनेको केही पनि छैन फेरि। र के बफ ससेज हो भाइ हो? चिकन पनि रहेछ, बफ पनि रहेछ, आइसक्रिमहरू पनि छ, freezer item, frozen item, dry food, cosmetic सबै छ है त, आइसक्रिम होइन।
बफ चिकन दुइटै छ, चिकन छ, बफ पनि
ल आज चाहिँ हामी तिजको प्रोग्राम हेर्नु लागेको थिएँ, जाने हो नि त भाइ।
जाने त अब एकछिन जाने हो, निम्तो दिइसकेँ।
अब बहिनीहरूले उहाँ रमाइलो गर्छ होला, निम्तो दियो होला। ल हामी पनि जाउँ अब एकचोटि।
हजुर।
खुसी बेकरीमा चाहिँ नि यहीँ बनाउँछ है यो सबै कुरा, यहीँ उत्पादन हुन्छ, सबै सबै पाउँछ।
दाइ ब्रेड कि दिनु कतिवटा?
ब्रेड लाने नानी एउटा हालिदिनु न। खुसी बेकरीको चाहिँ म स्यान्डविचको फ्यान हो है। स्यान्डविच चाहिँ मिठो बनाउँछ यहाँ, स्यान्डविच चाहिँ राम्रो पाउँछ चिज हालेर। ल एकचोटि भचेक बजार घुमेर यताबाट आयो, यहाँ नाच्ने गाउने चल्दै रहेछ, फेरि एकचोटि हेर्नु पर्यो। गाउने बजाउने चाहिँ यता रहेछ है, नाच्ने चाहिँ यता, हेर्ने चाहिँ घेरो लाएर। हरितालिका तिज, खतरा लागा तिज। हेर्ने मान्छे पनि सबै हामी मान्छेहरू मात्रै रहेछ धेरै जस्तो। नम्कीको टोली यता रहेछ, नम्कीको पनि छ अरे कार्यक्रम भनेर यहाँ रेडी भएर बसेको रहेछ। यता रहेछ अर्को ग्रुप, यता रहेछ अर्को ग्रुप। यो ड्रेस एउटै एउटै लगाएको चाहिँ आफ्नो आफ्नो ग्रुप होला, सबै डान्स कम्पिटिसन हो अरे। यो चाहिँ यति नै हेरौँ होला, योभन्दा धेरै नहेरौँ होला, भएन सक्यो होला हामी मान्छेहरूको नाच। ल आउनु सम्धि आउनु, तपाईँलाई स्वागत छ यहाँ सम्धिहरू। तपाईँहरू कता हिँड्नुभएको? नम्कीको पनि छ अरे नि त, ड्रेस लगाएर रेडी भएर बसेको रहेछ, साडी एउटै कलरको हो।
त्यसको लागि आएको हामी पनि हेल्पको लागि।
ए मादल बजाउनु हो क्या? मादल बजाउने मादलेहरू रहेछ यार। ल तपाईँहरू बजाएर आउने, हामी त गयो झ्याउला यार। सबै सुड्डीहरू मात्र नाच्दो रहेछ होइन त, होइन भर्खर केटीहरू नाचे पो हो नि त है, भर्खरको त भर्खर नाच्यो। ल भेना र म चाहिँ यहाँबाट घरतिर लागेँ। यो भ्लग यति नै, हस् त, बाई बाई।